विवेकशील साझा पार्टीको संयोजकबाट कारबाहीमा परेका मिलन पाण्डेले विवेकशील साझा पार्टी सुदृढीकरण अभियान घोषणा गरेका छन्। मंगलबार बिहान विवेकशील साझा पार्टीमा हालका केन्द्रीय समिति सदस्य समेत रहेको 201 संसदीय विवेकशील साझा पार्टी सुदृढीकरण अभियानको केन्द्रीय समिति घोषणा गरेको पाण्डेले बताएका छन्। यो कुनै समानान्तर समिति नभई पार्टीलाई अझ सुदृढ गर्ने र तलैबाट पार्टीको जग निर्माण गर्ने मूल कार्यक्रम हो। यो मङ्सिर 24, 2074मा भएको पार्टी एकीकरणको मर्मसहितको विवेकशील साझा पार्टीको निरन्तरता हो, पाण्डेले नै विज्ञप्ति मार्फत भनेका छन्। पाण्डेले आफूलाई गरेको कारबाही अस्वीकार गर्ने भन्दै उक्त निर्णय अवैध रहेको बताए। पार्टीभित्रको आधिकारिकतामा विवाद निर्वाचन आयोगमा विचाराधीन रहेको भन्दै उनले भने, मलाई विश्वास छ निर्वाचन आयोगमा बुझाएको कृत्य दस्तावेजलाई आयोगले खारेज गर्नेछ। त्यहाँबाट न्याय नपाए अदालतले न्याय दिनेछ। विवाद विचाराधीन रहेकाले विवेकशील साझा पार्टीको नाम, चिन्ह र पहिचान प्रयोग गर्ने अधिकार मिश्र पक्षलाई नभएको पाण्डेले बताएका छन्। हामी विवेकशील साझा पार्टीलाई वास्तविक विचार, नाम, शैली र पहिचान निरन्तरता दिनेछौँ र पार्टीमा भइरहेका अवैधानिक गतिविधिलाई निस्तेज गर्दै अघि बढ्नेछौँ, उनले भनेका छन्। पछिल्लो 24 घण्टामा थप 290 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,473 जनाको PCR परीक्षण गर्दा 252 जना र 4,616 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 290 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 232 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,227 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,577 पुगेको छ भने 8,09,387 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,242 जना रहेका छन्, जसमध्ये 4,993 जना होम आइसोलेसनमा रहेका छन् भने 249 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 18 जना कोरोना संक्रमित थपिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको लगानी योग्य रकम अभाव समस्याका समाधानका लागि सरकार र नेपाल राष्ट्र बैंकले चालेको पछिल्लो कदमपछि सेयर बजारमा उत्साह देखिएको छ। अर्थ मन्त्रालयले सोमबार स्थानीय तहमा गएको बजेट 80% रकम बैंकहरूले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको थियो। सोमबार नै राष्ट्र बैंकले पनि केही वस्तुहरूको आयातमा कडाई गर्दै नगद मार्जिन राख्नै पर्ने व्यवस्था गरिदिएको छ। यी दुवै व्यवस्थाले बैंकमा देखिएको तरलता समस्या केही हदसम्म समाधान हुन्छ। यसको असर मंगलबारको सेयर बजारमा देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार 56.73 अङ्कले बढेर 2415.55 अङ्कमा पुगेको छ। यसअघि केही दिन यता लगातार जसो सेयर बजार घटिरहेको थियो। मंगलबार 49,74,253 किता सेयर किनबेच भएका छन् भने सेयर कारोबार रकम 2 अर्ब 38 करोड 32 लाख 59,847 रुपैयाँ पुगेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको सातो गएको टिप्पणी गरेका छन्। गण्डकी प्रदेश स्तरीय बृहत परीक्षण भेलालाई सम्बोधन गर्ने क्रममा उनले ओलीको सातो गएको दावी गरेका छन्। आफूले परीक्षण भेलालाई पनि समय दिनुपर्ने, संसद बैठकमा पनि जानुपर्ने दबाब रहेको भन्दै उनले भने, म नभएको मौका पारेर केपी ओली छिर्न बेर छैन त्यहाँ। कमसेकम मेरो उपस्थितिले केपी ओलीको संसदमा सातो गइराछ नि, सातो जाओस्, केही मतलब छैन। नेपाली जनताको सातो कायम हुनुपर्छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा जानुपर्ने कारण देखाउँदै कार्यक्रमको सुरुमै उनलाई वक्ताका रूपमा उभ्याइएको थियो। करिब एक घण्टाभन्दा बढी प्रशिक्षणात्मक भाषण दिएका उनले आधाभन्दा बढी एमाले र ओलीकै विरोधमा खर्चिए। एमाले विभाजनपछि नेपाल र ओली मङ्सिर अन्तिम साता काठमाडौँमा भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन सत्रमा एउटै मञ्चमा देखिएका थिए। एकले अर्कासँग नबोलेको भए पनि ओलीले आफूलाई हेर्दै जाँदा रमाइलो लागेको नेता नेपालले सुनाए।
मंगलबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। सुनको मूल्य तोलामा 800 रुपैयाँ र चाँदीको मूल्यमा 10 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार छापावाल सुनको मूल्य तोलामा 93,000 रुपैयाँ कारोबार भइरहेको छ। यसअघि सोमबार छापावाल सुनको प्रति तोला मूल्य 93,800 रुपैयाँ थियो। मंगलबार तेजाबी सुनको मूल्य प्रति तोला 52,500 रुपैयाँ तोकिएको छ। यस्तै सोमबार तोलामा 1,245 रुपैयाँमा कारोबार भइरहेको चाँदीको मूल्य मंगलबार आज घटेर 1,235 रुपैयाँ झरेको महासंघले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको सम्पूर्ण मत परिणाम नआइसक्दै कांग्रेसभित्र र बाहिर नयाँ तरङ्ग पैदा भएको छ। त्यस्तो तरङ्ग अरू कुनै कारणले होइन, मतदाताको कारण उत्पन्न भएको हो। एक प्रकारले भन्दा कांग्रेस जस्तो परम्परागत पार्टीमा क्रान्ति नै भएको छ। 50 ननाघेका कांग्रेसका पोस्टर बाई विश्वप्रकाश शर्मा र गगन थापा एकसाथ महामन्त्री निर्वाचित भए। महाधिवेशन प्रतिनिधिले विवेक प्रयोग गरे, गुटको जन्जिर तोडिदिए। बलियो कांग्रेस र समृद्ध देश बनाउने अभियानमा एक प्रकारले महाधिवेशन प्रतिनिधिले इँटा थपेकै अर्थमा विश्व गगनको जितलाई अर्थ्याउन सकिन्छ। गगनले 13औं महाधिवेशनमै महामन्त्रीमा प्रतिस्पर्धा गरिसकेका हुन्। अहिले संस्थापनेतर समूहको मूल प्यानलमा नाम अटाएपछि उनको जित निर्वाचनअघि नै करिब सुनिश्चित ठानिएका थिए धेरैले। तर अधिकको चिन्ता थियो विश्वप्रकाश शर्माको के होला? संस्थापन समूहले स्पेस नदिएको र संस्थापन इतर समूहमा आउने संकेत गर्दा ढोका बन्द गरिदिएपछि विश्वप्रकाश हार्ने नै भए भन्ने मनोविज्ञान मतदान सुरु हुनुअघिसम्म पनि थियो। स्वयं विश्वप्रकाश शर्मा उम्मेदवारी दर्ता गर्न जाँदा गुटविहीन अवस्थामा थिए। तल्लो तहबाटै गुटको हाँगामा झुन्डिएर महाधिवेशन प्रतिनिधि आउने पार्टीमा गुटविहीन नेताले कसरी पो जित्लान् र? धेरैको प्रतिक्रिया उस्तै थियो। सायद विश्वप्रकाश शर्मा पनि चुनावी प्रतिस्पर्धामा उत्रिँदै गर्दा जितकै आत्मविश्वास थिएन होला। तर उनमा आत्मविश्वास भने उद्धत देखिन्थ्यो।
पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबारदेखि हिमपातको सम्भावना देखिएको छ। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादल सर्ने क्रममा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने मौसमविद मन्जु बासीले जानकारी दिइन्। उनले अनलाइन खबरसँग भनिन्, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा भोलिदेखि हल्का हिमपातको सम्भावना छ। चिसो बिस्तारै पूर्वतिर सर्दै जान्छ। जस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। पश्चिम न्यूनचापीय प्रणालीका कारण आगामी दिनमा तापक्रम समेत गिरावट आई चिसो अझ बढ्ने सम्भावना रहेको उनको भनाइ छ। सो मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई लगायतका दैनिक जनजीवनमा असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन सुरक्षा र सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। दक्षिण कोरियाले कोभिड-19 सम्बन्धी नियममा पुनः कडाई गर्ने भएको छ। संक्रमण दर र गम्भीर बिरामीको संख्या उच्च बिन्दुमा पुगेपछि कोभिड-19 सम्बन्धी प्रतिबन्धात्मक नियममा पुनः कडाई गरिने भएको छ। दक्षिण कोरियामा डेढ महिनाअघि लिभिङ विथ कोभिड-19 नीति अन्तर्गत प्रतिबन्धहरू खुकुलो पारिएको थियो। तर शनिबारदेखि पुनः प्रतिबन्ध लगाइने भएको छ। यो सँगै 4 जनाभन्दा बढी मानिस भेला हुन पाउने छैनन् र भेला हुने सबैले खोप पुनः लगाएको हुनुपर्नेछ। त्यस्तै राति 9 बजेपछि रेस्टुरेन्ट, क्याफे र बार बन्द गर्नुपर्नेछ भने सिनेमा घर तथा इन्टरनेट क्याफे राति 10 बजेपछि सञ्चालन गर्न पाइने छैन। खोप नलगाएका मानिसले आफू मात्रै बाहिर गएर खाना वा खाना ल्याउन पाउनेछन्। कोरोना भाइरसका दैनिक संक्रमित निरन्तर बढ्न थालेको र स्वास्थ्यकर्मीले अस्पतालमा अस्तव्यस्त अवस्था आउन सक्ने चेतावनी दिएपछि सरकारमाथि प्रतिबन्ध खुकुलो पार्ने यसअघिको नीति फिर्ता लिन दबाब परेको थियो। गत हप्ता दक्षिण कोरियामा दैनिक संक्रमितको संख्या पहिलो पटक 7,000 माथि पुगेको थियो। त्यहाँ बुधबार 7,850 जना नयाँ संक्रमित थपिएका थिए।
बिहिबार 7,662 मानिस संक्रमित भएको कोरियाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जनाएको छ। यसैबीच मलेसियामा ओमिक्रोन दोस्रो संक्रमित फेला परेपछि प्रतिबन्धात्मक नियममा थप कडाई गरिने भएको छ। बिहिबार घोषणा गरिएका नियमअनुसार ठूलो जमघट गर्न नपाइने र उच्च जोखिममा रहेका व्यक्तिले अनिवार्य बुस्टर डोज लगाउनु पर्ने छ। अस्ट्रेलियाको एउटा कम्पनीले 3D printed पड निर्माण गरेको छ, जसले मानिसहरूलाई कुनै पीडा नदिई मृत्युवरण गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ। सो मेसिन चाँडै नै स्विजरल्यान्डको बासिन्दाले प्रयोग गर्न पाउने भएका छन्। पडको निर्माण गैरनाफामुख संस्था एक्जिट इन्टरनेसनलले गरेको हो। पडले मानिसहरूलाई स्वैच्छिक आत्महत्या गर्न सहयोग गर्नेछ। एक्जिट इन्टरनेसनल पडलाई सार्को मेसिन भनेको छ। स्वैच्छिक मृत्यु चाहना गर्नेका लागि स्विजरल्यान्डमा यसअघि एक प्रकारको तरल पदार्थ पेन्टोबार्बिटल दिएको थियो, तर त्यसको विकल्पको रूपमा एक्जिट इन्टरनेसनलले पड निर्माण गरेको हो। एक्जिट इन्टरनेसनलका संस्थापक फिलिप स्टेकका अनुसार मृत्युवरण गर्न चाहने व्यक्तिहरूलाई पडभित्र राखेपछि अक्सिजनको तह बिस्तारै घटाएर 1% मा सीमित गरिन्छ र नाइट्रोजनको मात्रा बढाइन्छ। यो प्रक्रिया 30 सेकेन्डमा पूरा हुन्छ। अचेत हुनुअघि नै व्यक्ति बोल्न नसक्ने हुन्छ। स्वैच्छिक मृत्युवरण गर्न चाहने व्यक्ति मेसिनभित्र छिरेपछि आरामले पल्टिन्छन्। यो निकै आरामदायी छ। नित स्टेकका अनुसार पडमा बस्ने व्यक्तिहरूलाई प्रशस्त प्रश्नहरू सोधिनेछ। जवाफ दिएपछि उनीहरूले सुतेर नै मेसिन दबाउन सक्नेछन्, जसको केही सेकेन्डपछि आनन्दसँग उनीहरूको मृत्यु हुनेछ। पडले कानुनी मान्यता पाइसकेको र अर्को वर्षदेखि स्विजरल्यान्डमा सञ्चालन आउने स्विम इन्फोले जनाएको छ। कसैको सहयोगमा गरिने मृत्युवरण वा एसिस्टेड सुसाइडले अमेरिकाको California, Colorado, Hawaii, New Jersey, Oregon, Washington Post, Vermont र कोलम्बियाका जिल्लामा कानुनी मान्यता प्राप्त गरेको छ। त्यस्तै निश्चित शर्त पालना गर्न लगाएर नेदरल्यान्ड, जर्मनी, स्पेन, क्यानाडा लगायत स्वैच्छिक मृत्युवरणलाई मान्यता दिएका देशमा पनि एसिस्टेड सुसाइडलाई मान्यता दिएको छ। मेसिनले मृत्युवरण गर्न चाहने जुनसुकै व्यक्तिलाई आरामसँग मर्नका लागि सहयोग प्रदान गर्ने र यसलाई आवश्यकता अनुसार विभिन्न सहरमा लैजान सकिने नित स्टेकले बताएका छन्। सम्पूर्ण काम 30 सेकेन्डमा सकिन्छ। बोल्दा बोल्दै मानिसको जिब्रो गडबडाउँछ र सास जान्छ, उनले भने। सो पडलाई स्वैच्छिक मृत्युको अनुमति दिएका जुनसुकै देशमा लैजान सकिने उनको भनाइ छ। कस्तो अवस्थामा स्वैच्छिक मृत्यु गर्न पाइन्छ? कुनै दीर्घ रोग लागेका वा उपचार गर्दा पनि सम्भव नभएको र 6 महिनापछि मृत्यु हुन्छ भनेर सरकारले तोकेको चिकित्सकको सिफारिस गरेमा केही देशले स्वैच्छिक मृत्युलाई अनुमति दिएका छन्। स्वैच्छिक मृत्युलाई अनुमति दिएको देशमा यो पड उपयोगी हुने विज्ञहरूले बताउँदै आएका छन्।
उखुको खरिद मूल्य घटाउन उद्योगीले चलखेल गरेको भन्दै सरकारले प्रस्तावित गर्ने मूल्य स्वीकार नगर्ने चेतावनी उखु उत्पादक महासंघले दिएको छ। विभिन्न चरणमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा भएको त्रिपक्षीय छलफलमा किसानलाई एक्लाएर न्यून मूल्य प्रस्तावितको चलखेल भएको आरोप महासंघको छ। उद्योगीहरूले सस्तो मूल्यमा उखु बिक्री गर्न किसानलाई दबाब दिएको उनीहरूको आरोप छ। किसानले आफ्नो लागत अनुसार माग गरेको भन्दा प्रति क्विन्टलमा 126 रुपैयाँ कममा मूल्य तोक्न चलखेल भएको महासंघका अध्यक्ष कपिलमुनि मैनालीले बताए। किसानसँग भएको छलफलमा उखुको मूल्य प्रति क्विन्टल 680 रुपैयाँ तोक्न राजी भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालय उद्योगीले कान फुकेपछि 554 रुपैयाँ मूल्य तोक्न अग्रसर भएको अध्यक्ष मैनालीको आरोप छ। किसानसँगको वार्तामा नबसेका उद्योगीलाई मन्त्रीले एक्लै बोलाएर सोमबार छलफल गर्नुभएको रहेछ। अन्तिममा सहमतिमा हस्ताक्षर गर्न हाम्रा प्रतिनिधि बोलाइएको यहाँ चलखेल भयो, अध्यक्ष मैनाली थप्छन्। खेती गर्नेसँग मूल्य नसोधी उद्योगीसँग मिलेर सरकारले तोक्ने मूल्य कुनै हालतमा स्वीकार हुँदैन। किसानहरूले 680 रुपैयाँ प्रति क्विन्टल मूल्य नपाए उखु बिक्री नगर्ने र खेती नगर्न अभियान चलाउने पनि महासंघको चेतावनी दिएको छ।
मङ्सिर अन्तिम सातादेखि नै उखु मूल्य तोक्न चरणबद्ध छलफल भएको र हरेक बैठकमा किसानलाई सस्तो मूल्य उखु बिक्री गर्न दबाब दिएको महासंघले जनाएको छ। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने उखुको मूल्य वैज्ञानिक ढङ्गले तोक्न छलफल भइरहेको दावी गरेका छन्। उखुको मूल्य मोटामोटी सहमति भएको तर किसानलाई उद्योगीले दिने भुक्तानीको समयमा केही विवाद बाँकी रहेको मन्त्रालय प्रवक्ता प्रकाश कुमार सञ्जयले बताए।